प्रतिनिधि सभाको आजको बैठकमा एकजना सत्ता पक्षकै माननीयले सरकारमाथि नै प्रश्न उठाउनु भएको छ। बडो खडो र कडा प्रस्तुति आज उक्त मान्यज्यूको चौतर्फी चर्चा भइरहेको छ र माननीयज्यूले उठाउनु भएको छ सरकारलाई चाहिँ केले रोक्यो, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही गर्न केले रोक्यो भनेर सत्ता पक्षकै माननीय रमेश प्रसाईज्यूले प्रश्न उठाइसकेपछि आज हामी उहाँसँग छोटो समय लिएका छौँ। माननीयज्यू, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद दिवाकर सर।
आज चाहिँ तपाईँ आफै सत्ता पक्षको माननीय अनि आफ्नै सरकारमाथि प्रश्न उठाउनु भएको छ, यसको उद्देश्य के?
राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना र राजनीतिमा हाम्रो आगमनको प्रधान उद्देश्य नै के हो भने नेपाली राजनीतिमा विद्यमान दूषित परम्पराहरू तोडेर नयाँ युगतर्फ देशलाई लैजान्छौँ भनेर हामी राजनीतिमा आयौँ। अब दूषित परम्परा चाहिँ के थियो नेपाली राजनीतिमा भने आफ्नो पक्षको सरकार हुँदाखेरि, आफ्नो पार्टीको सरकार हुँदाखेरि चाहिँ सरकारको आलोचनै गर्न नहुने, सरकारबाट भएका जस्तासुकै कामहरू आफूलाई चित्त बुझे पनि नबुझे पनि त्यसको प्रतिरक्षा गर्नै पर्ने, प्रतिपक्षमा हुँदा मात्रै ठुल्ठुलो स्वर गर्ने, सत्ता पक्षमा हुँदा फेरि त्यही कृत्य दोहोरियो भने पनि प्रतिरक्षा गर्ने, जुन यो दूषित परम्परा छ, यो परम्परा रास्वपामा छैन। रास्वपाका सांसदहरू सार्वभौम र स्वतन्त्र छन्। हामी आफ्नै सरकारलाई पनि आन्तरिक प्रतिपक्षको भूमिका निर्वाह गरेर रचनात्मक सुझावहरू दिन्छौँ, खबरदारी गर्छौँ।
यहाँको भनाइ सरकारले तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीज्यूलाई कारवाही गर्नुपर्ने यहाँको माग।
अलिकति विलम्ब गर्यो कि भन्ने मेरो प्रश्न।
सरकारले 23 गतेको घटनामा दोषीलाई मात्रै कारवाही गर्ने कि 24 गतेको घटनामा संलग्नको पनि कारवाही गर्ने?
कुनै पनि अक्षम्य अपराधहरू क्षमा गरिनु हुँदैन, तर मान्छे मारिनुभन्दा गम्भीर अपराध कुनै पनि होइन।
अपराध त अपराध हुन्छ, चाहे मान्छे मार्नुहोस् कि सिंहदरबार जलाउनुहोस्, अदालत जलाउनुहोस्।
फेरि पनि भने मैले, कुनै पनि अक्षम्य अपराधलाई क्षमा गरिनु हुँदैन, तर मान्छे मार्नुभन्दा गम्भीर अपराध अर्को छैन।
सरकारको पछिल्लो कामलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? किनभने यहाँको प्रधानमन्त्रीज्यू त बोल्नु नै हुन्न। मिडिया
सरकारको काम असाध्यै सन्तोषजनक छ।
के कुरामा सन्तोष?
हामीले जुन जुन बाचाहरू जनता समक्ष गरेका थियौँ ती सम्पूर्ण बाचाहरू पुरा गर्ने दिशामा सरकार अगाडि बढेको छ। काहीँ काहीँ चाहिँ कहिलेकाहीँ के हुन्छ भने सयौँतिरको चटारो हुँदाखेरि कता कतै अलिक विलम्ब भइरहेको हुनसक्छ। त्यस्तो बेलामा सरकारलाई झकझकाउनु पनि पर्छ।
मानेज्यू,
जस्तो हामीले जनतासँग बाचा के गरेका थियौँ, कर्मचारी तन्त्रबाट दलीयकरणको अन्त्य गर्छौँ भनेका थियौँ कि थिएनौँ? आज सरकार त दलीयकरणको अन्त्य गर्ने दिशामा अगाडि बढिसकेको छ।
अदालतले त रोक्यो।
अदालत त हाम्रो हातमा छैन नि सर, अदालत हाम्रो नियन्त्रणमा छैन। अध्यादेश ल्याएर 20 वटा भन्दा बढी कानुन संशोधन गरिएको छ, सार्वजनिक खरिद ऐन संशोधन गरिएको छ, सहकारी ऐनमा संशोधन गरिएको छ, केही नेपाल ऐन संशोधन गरिएको छ।
अनि तपाईँ
बाधा व्यवधान फुकाइरहेको छ सरकारले, विकासमा रहेका बाधा व्यवधान।
अब त तपाईँहरूको झन्डै दुई तिहाईको सरकार, अब व्यापक रूपमा चर्चा के आउँछ भने जीबी राईलाई अब कहिले ल्याउनुहुन्छ फिर्ता?
जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस कसले जारी गरायो तपाईँ मलाई बताउनुहोस् त? को थियो त्यति बेला यो देशको गृहमन्त्री? अनि जीबी राईलाई सबैभन्दा बढी कोही ल्याउन चाहन्छ कुनै पार्टी र कुनै व्यक्ति भने त्यो व्यक्ति मेरो पार्टी सभापति रवि लामिछाने हो। किनभने उहाँलाई त बिना अर्थमा कलङ्कित गरियो नि त, हावातालमा लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो भने जस्तो। त्यस कारण हामी हाम्रो तर्फबाट भरमग्दुर प्रयत्न गर्छौँ, गर्दैछौँ। तर मुख्य प्रयत्न हाम्रो के हो भने सहकारीका बचतकर्ताहरूले रकम फिर्ता पाउनुपर्छ। तपाईँ अबको एक महिनापछि मसँग अन्तर्वार्ता लिनुहोला, सम्भवतः रकम फिर्ता गर्न सुरु हुन्छ।
एउटा कुरा अहिले भर्खरै झन्डै 2 महिना हुन लागेको छ, दुईचोटि तपाईँहरूको क्लास लियो मान्यज्यू।
क्लास त चाहिन्छ त, प्रशिक्षण स्वाभाविक हो नि, अभिमुखीकरण चाहिँदैन त?
त्यही त, के के भयो क्लासमा चाहिँ, के के सिकायो?
होइन, स्वाभाविक रूपमा संसदीय मर्यादा, संसदमा पालना गर्नुपर्ने न्यूनतम अनुशासनका विषयहरू र प्रस्तुतिकरणका विषय, संसदमा कसरी आफ्नो प्रेजेन्टेसनलाई अझ सशक्त, अझ जनमुखी बनाउने भन्ने विषयमा पार्टीले अभिमुखीकरण आयोजना गरेको हो।
माननीय रमेश प्रसाईज्यूको भूमिका कस्तो हुनेछ आगामी दिनमा? तपाईँको प्राथमिकता के के हुनेछ देश र जनता?
मेरो भूमिका आज जस्तो थियो त्यस्तै हुन्छ आगामी दिनमा पनि। सार्वभौम सांसदको भूमिका भनेको रचनात्मक प्रतिपक्षी हुने हो। सरकारले अलिकति विलम्ब गरेका ठाउँमा छिटो गर्नका लागि खबरदारी गर्ने हो, जनतासँग गरेका बाचाहरू सम्झाइरहने हो, बारम्बार बाचापत्र याद दिलाइरहने हो र ऐन कानुनहरूलाई अझ बढी जनपक्षीय बनाउनका लागि आफ्ना इनपुटहरू दिने सांसदको भूमिका यही हो।
गृह मन्त्रालय अहिले हप्तौँ बितिसक्यो, खाली छ, तपाईँहरूको 2/3 छ, त्यो मध्ये कोही एकजना हुनुहुन्न गृह मन्त्रालय सम्हाल्ने क्षमता भएको? त्यस्तो
निश्चिन्त हुनुहोस्, गृह मन्त्रालय चाँडै भरिन्छ।
कहिलेसम्म भनिन्छ सुदन गुरुङ नै फिर्ता हुन्छन् कि?
मेरो विचारमा सुदन गुरुङ गृह मन्त्रालयमा फिर्ता हुनुपर्छ भन्ने मलाई लाग्छ। उहाँले आफ्नो सम्पत्तिको स्रोत देखाइसकेपछि, त्यो जनताका अगाडि सत्य तथ्य उजागर भइसकेपछि उहाँको कमब्याक हुनुपर्छ।
जसरी यो सरकारको विषयमा कुरा गर्ने हो भने खास गरी सुकुम्बासीहरूको विषयलाई उठाइन्छ, सरकारलाई टार्गेट गरिन्छ, यहाँले कसरी हेर्नु भएको छ?
काठमाडौँ महानगरपालिका बागमती नदी किनारका अव्यवस्थित बसोबासी व्यवस्थापन गर्न खोजेको 4 वर्ष भयो। सूचनै दिएन, सूचनै दिएन भन्छन्। सूचना दिएको 4 वर्ष भयो सर। बालेन शाह काठमाडौँ महानगरको मेयर हुँदादेखि, अझ त्यसभन्दा अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदादेखि व्यवस्थापन गर्न खोजिएको विषय हो यो। हरेकचोटि वर्षायाममा बाढी आउँछ, हरेकचोटि नदी किनारका जनता जोखिममा पर्छन्, अनि बाढीले कसैलाई बगायो, कसैको मृत्यु भयो भने त्यसको जिम्मेवारी अभिभावकको हिसाबले राज्यले लिनु पर्थ्यो कि पर्दैन थियो? त्यसकारण राज्यले उद्धार गरेको, उहाँहरूलाई स्थानान्तरण गरेको।
मान्यज्यूलाई मन्त्रीको रूपमा कहिले हेर्न पाउँछौँ हामी?
पार्टीले निर्णय गर्ने हो।
सम्भावना कतिको छ?
म जिम्मेवारीबाट भाग्दिनँ, निर्णय पार्टीले गर्ने हो। म मन्त्री हुने रेसमा चाहिँ छैन फेरि।